नमस्कार। नेपालमा जहाँ लाखौं युवाहरू विदेशिन बाध्य छन्, जहाँका गरिब किसानहरूले दुई छाक टार्न सकिरहेका छैनन्, यही देशमा पूर्व राष्ट्रपति उपराष्ट्रपतिको विलासी जीवनको लागि लाखौं रुपियाँ राज्य कोषबाट बगाइन्छ। हालै पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीले अघिल्लो आर्थिक वर्षमा 46 लाख र 35 लाख भत्ता बुझेको समाचार बाहिरिएको छ। यी दुवैसँग आफ्नै निजी सुविधा सम्पन्न घरहरू छन्, तर अझै अरूको घर भाडामा लिएर राज्य कोषबाट लाखौं रुपियाँ उठाइरहेका छन्। के यो न्यायसंगत हुन्छ? नेपालमा राष्ट्रपति पद केवल 15 वर्षको पुरानो छ, तर पद छोडेपछि समेत राजा सरह विलासी जीवन जिउने लोभ छ। यस्तो कुरा कसरी औचित्य ठहरिन्छ? जब नेपालका लाखौं युवाहरू विदेशमा खाडी मुलुकहरूमा पसिना बगाइरहेका छन्, जब वृद्ध भत्ता बढाउन सरकारले ढिला सुस्ती र आनाकानी गर्छ, जब हस्पिटलमा बिरामीलाई सुत्ने ओछ्यानसम्मको व्यवस्था छैन, के पूर्व राष्ट्रपतिहरूलाई घर भाडा, सुरक्षाकर्मी, विलासी गाडी, कर्मचारी अनि लाखौं रकममा लिन सुहाउँछ? नेपाल गरिब छ, यहाँ जनताले तिरेको करबाट राज्य सञ्चालन गरिन्छ। राष्ट्रपतिको पद सेवा हो, ऐश आराम गर्ने लुट होइन। पूर्व राष्ट्रपतिज्यूहरू, के अब तपाईहरू राज्य कोषबाट भत्ता लिन पछाडि हट्नुहुन्न? के अब तपाईहरूले नैतिकताको कारण पैसा नलिने घोषणा गर्न सक्नुहुन्न? नत्र इतिहासले तपाईहरूलाई विलासप्रिय भ्रष्टाचार प्रतीकका रूपमा सम्झनेछ। साथीहरू, यो अन्यायपूर्ण व्यवहार तपाई हामीले सहने कि आवाज उठाउने? पूर्व राष्ट्रपतिहरूले भत्ता नलिने घोषणा आफै गर्नुपर्छ। अब राज्य कोष लुट्न बन्द गरौँ। नेपालका युवाहरूको भविष्यमाथि खेलवाड गर्न बन्द गरौँ। साथीहरू, अहिले फेरि नयाँ भ्रष्टाचारको ढोका खुल्दैछ। पहिले दुईजना राष्ट्रपतिलाई करोडौं रुपियाँ खर्च गरियो। अब थप 5 जना भुपु हुने पदाधिकारीलाई राज्य कोषबाट भत्ता दिन गृह मन्त्रालयमा फाइल पुगेको छ। अब कुन पदाधिकारीहरूले जनताले तिरेको करबाट पैसा खान पाउने? त्यसमा भनिएको छ, पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश, यिनीहरूलाई पनि अबदेखि आजीवन घर भाडा, सुरक्षा, गाडी, कार्यालय खर्च, स्टाफ भत्ता दिने योजना छ। जबकि लाखौं युवाहरू खाडी तथा अन्य देशहरूमा मजदुरी गर्दैछन् र देशको गरिबीको अवस्था जस्ताको तस्तै छ। नेपाली जनताले तिरेको कर के यिनीहरूको व्यक्तिगत ऐश आरामको लागि हो? नेपालमा जब कुनै पदाधिकारीले कुर्सी छोड्छ, उसले राष्ट्रको सेवा गर्ने होइन कि बरु भत्ता लिने चिन्ता हुन्छ। पद छोडेपछि पनि विलासी जीवनको रहर। के जनताले तिरेको कर यिनीहरूलाई सधैँभरि पाल्नको लागि हो? के नेपाली जनताहरू यिनीहरूको व्यक्तिगत महल बनाउने नोकर हुन्? आज 2-3 जना, भोलि 5 जना, पर्सि 10 जना, निपर्सि 20 जना, यसरी राज्य कोषको लुट कहाँसम्म गर्ने? कुनै पनि देशमा जनताले कर किन तिर्छन्? शिक्षाको सुधार गर्न, अस्पताल बनाउन, रोजगारी सिर्जना गर्न। यहाँ त जनताले तिरेको कर पूर्व पदाधिकारीहरूलाई ऐश आरामको लागि खर्च गरिन्छ। के अब नेपालका गरिब विदेशीका युवाहरू, किसानहरूले पनि आफ्नो हक खोज्ने कि यिनै भत्ता खानेहरूको सेवा गर्ने? त्यसैले साथीहरू, हामी अझै चुप लागेर बस्ने कि आवाज उठाउने? यो विधेयक फिर्ता हुनुपर्छ। जनताले तिरेको कर जनताकै सेवामा खर्च गरिनुपर्छ। पूर्व पदाधिकारीहरूले राज्य कोषबाट भत्ता किन लिने? उनीहरू पहिलेदेखि नै सम्पन्न छन्, गरिब छैनन्। आर्थिक स्थिति बलियो र सक्षम छ।
अब यिनीहरूले राज्य कोषबाट भत्ता लिने होइन, आफैले मेहनत गर्नुपर्छ, राज्य कोषबाट होइन। नेपाल गरिब छ, पूर्व पदाधिकारीहरूलाई भत्ता खुवाउने नेपालको अवस्था छैन। साथीहरू, यो भिडियोलाई सेयर गरेर सबैजना नेपाली दाजुभाइलाई जगाउँ। जनताले तिरेको करको दुरुपयोग अब सह्य हुने छैन। नेपालका लागि बोलौँ र सत्यको लागि बोलौँ। हस् त, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।